गाह्रो त भइरहेको छ र पनि अब आफ्नो देशको लागि केही गर्नुपर्छ र केही गर्छौँ भन्ने भएर होला, त्यस्तो धेरै त्यही याद आउँदैन, अलिअलि आउँछ आए पनि। अब मलाई चाहिँ यस्तो भन्नुभएको थियो, अब तेरो फ्युचर हो, तैँले राम्रो गर, अब दसैँ त अर्को पालि पनि आउँछ, अब तैँले राम्रो गरिस् भने तेरो लागि बन्छ, तेरै भविष्य बन्छ भनेर त्यसो भन्नुभयो। तर अलिक नराम्रो चाहिँ लाग्यो।
मोरङबाट हुनुहुन्छ होइन, तपाईँहरूको दसैँ बेला माहौल चाहिँ के हुन्छ त्यहाँ मोरङमा?
अब छर छिमेकहरूमा पाहुनाहरू आउनुहुन्छ, हाम्रोमा आउनुहुन्छ, गफ गर्नु यस्तै धेरै रमाइलो हुन्छ। अब मेलाहरू हुन्छ, गइन्छ, डुलिन्छ, एकदम राम्रो भइरहेछ। अब साथीहरू सबजनाले मिहिनेत गर्नुभएको छ। अब कोचले जुन कुरा हामीलाई गेम ट्रेनिङमा सिकाउनु आउँछ त्यही कुरामा हामीले धेरै इम्प्रुभ गरेको छौँ, पहिलेको भन्दा पनि धेरै मिहिनेत गरेको छ साथीहरूले। अब ह्याप्पी दसैँ भन्छु। अब म नभए पनि त्यहाँ म भएको जस्तै गरेर मनाउनु होला। अनि म पनि तपाईँहरूलाई मिस गर्छु धेरै, र पनि मैले अब मलाई दसैँभन्दा ठुलो मेरो गेम छ नि त, अनि त्यही भएर म तपाईँहरूको लागि ह्याप्पी दसैँ भन्छु।